यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। जिन्दगीको यो लामो यात्रामा जब हाम्रा सबै कुराहरू हामीले सोचे अनुसार भइरहेका हुन्छन्, हामीले चाहेका, हामीले चिताएका, कल्पना गरेका सबै कुराहरू सहज रूपमा अगाडि बढिरहेका हुन्छन्, यस्तो लाग्छ समय यत्तिकै गइरहेको छ। यसको मतलब जब जिन्दगीमा खुसीका पलहरू आउँछन्, जब जीवनमा हरियाली हुन्छ, खुसियाली हुन्छ, जिन्दगीको त्यो समय चुट्कीको भरमा कति चाँडो बितेर जान्छ। र कल्पना गर्नुहोस्, जब तपाईँ दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, जिन्दगीमा भने जस्तो केही पनि भइरहेको हुँदैन, त्यो समय कति लामो लाग्छ, कति पट्यार लाग्दो लाग्छ। यो घडी पनि टक्क अडिए जस्तो लाग्छ, समय टक्क अडिए जस्तो लाग्छ जब हामी दुःखमा हुन्छौँ। जब तपाईँ कुनै मुभी हेर्दै हुनुहुन्छ सिनेमाघरमा भने, यदि त्यो मुभी तपाईँले भने जस्तो राम्रो छ र तपाईँलाई चित्त बुझेको छ भने त्यो 3 घन्टा पनि आधा घन्टा 1 घन्टा जस्तै लाग्छ, कति चाँडो समय बित्छ। कल्पना गर्नुहोस्, तपाईँ कुनै लामो फ्लाइटमा हुनुहुन्छ, युएसएको जर्नीमा हुनुहुन्छ बाई फ्लाइट, र तपाईँसँग तपाईँको मनपर्ने माया गर्ने मान्छे साथमा हुनुहुन्छ भने त्यो लामो फ्लाइटको ड्युरेसन पनि, त्यो 17-18 घन्टाको फ्लाइट पनि तपाईँलाई 4-5 घन्टा जस्तै लाग्छ। जब त्यही सिचुएसनमा तपाईँसँग आफ्नो मन नपर्ने मान्छे छ भने, आफूले नचिताएको नचिनेको मान्छे छ भने कति लामो लाग्छ, कति पट्यार लाग्दो लाग्छ। वास्तवमा समय त एउटै हो, ड्युरेसन त एउटै हो, फ्लाइटको त्यो डेस्टिनेसन र पुग्ने समय त एउटै हो, तर हामीलाई त्यस्तो महसुस हुन्छ। यानि कि जब हामी सुखमा हुन्छौँ हाम्रो समय यत्तिकै कति चाँडो बितेर जान्छ, अनि जब हामी दुःखमा हुन्छौँ कति लामो लाग्छ। वास्तवमा समय त एउटै हो, तर हाम्रो यो मानसिक सोच अथवा जुन हाम्रो वर्षौँदेखिको जुन हाम्रो मानसपटलमा एउटा प्याटर्न बनेको छ मस्तिष्कमा, त्यसले त्यही समय हामीलाई कहिले एकदमै छोटो लाग्छ र त्यही समय कहिलेकाहीँ निकै लामो र पट्यार लाग्दो लाग्ने गर्छ। वास्तवमा जब हामी यो धरतीमा आएका थियौँ, जब मानिसको जन्म हुन्छ, ऊ केवल सास मात्रै लिएर आएको हुन्छ, जस्ट केवल ब्रिथ। वास्तवमा जब मानिस यो धरतीमा आउँछ, जब मानिस जन्मिन्छ, केवल त्यो श्वास मात्रै लिएर आएको हुन्छ, नाम त पछि राखिन्छ। जब जिन्दगीको यो यात्रामा जब विश्रामको टाइम आउँछ, जब यो भौतिक शरीरले बिदा लिन्छ, त्यो श्वास रोकिएर जान्छ अनि नाम छाडेर जान्छ मानिस। वास्तवमा जीवनको सुरुवात जसरी सास लिएर हुन्छ र जीवनको अन्त्य सास छोडेर हुन्छ अनि नाम छोडेर हुन्छ, यही बीचको जुन यो जिन्दगीको यात्रा हुन्छ, यो सासबाट सुरु भएको यात्रा जब नाम दिएर टुङ्गिन्छ, यही बीचको डेस्टिनेसन, यही बीचको जुन यात्रा हुन्छ, वास्तवमा मानिसको जिन्दगी नै यही नै हो। यही बीचको यात्रामा नै हामीले त्यो नाम छाडेर जान लायक त्यस्ता खालका कर्महरू गरौँ जसले गर्दा सासले छाडेर गए पनि त्यो नाम चाहिँ सदा सर्वदा कायम रहिरहोस्। त मानिसहरू भन्ने गर्छन् नि, यो त कलियुग हो, कसले देख्छ र, के हुन्छ र? तर वास्तवमा भन्ने हो भने थुप्रै मानिसहरू यो पृथ्वीमा जन्मिन्छन्, यो धरतीमा जन्मिन्छन्। यो प्रक्रिया निकै लामो समयदेखि चल्दै पनि आएको छ।
र धेरै मानिसहरू जन्मिन्छन्, धेरै मान्छेहरू सफल हुन्छन् र तिनै मानिसहरू कालान्तरमा संसारबाट बिदा भएर जान्छन्। तर त्यस्ता कमै मानिसहरू छन् जसलाई आज हामी सम्झिन्छौँ, जसलाई आज हामी याद गरिरहेका हुन्छौँ। वास्तवमा यहाँहरूलाई लाग्न सक्छ, धन सम्पत्ति भएपछि, करोडपति भएपछि त फेमस भइहालिन्छ नि, यो विश्वले सम्झना गरिहाल्छ नि। वास्तवमा धेरै मानिसहरू यो पृथ्वीमा, यो धरतीमा जन्म लिए र धेरै सफलता, धेरै धन सम्पत्ति कमाएर करोडपति भएर यो संसारबाट बिदा भए। तर ती के सबै मानिसहरूलाई आज हामी याद गरिरहेका छौँ त? वास्तवमा जसरी अघि हामीले उपमा दिए जस्तै, त्यो सास लिएर मानिसको जन्म हुन्छ अनि त्यो सास छोडेर र नामलाई राखेर जब मानिसको अन्त्य हुन्छ, यही बीचको यो दूरीमा जब हामी त्यस्तो कुनै समाजको लागि, राष्ट्रको लागि र यो सम्पूर्ण विश्व ब्रह्माण्डका लागि त्यस्ता कर्महरू गर्छौँ, त्यस्ता सुकर्महरू गर्छौँ, जसले गर्दा हाम्रो सास कालान्तरमा हाम्रो मृत्युवरणपछि सास सकिएर गए पनि हाम्रो नाम चाहिँ कायम रहिरहन्छ। त्यसैले साथीहरू, जिन्दगीमा यस्तो कर्महरू गरौँ, जिन्दगीको समयलाई यसरी सदुपयोग गरौँ कि हाम्रो सास रोकिएर गए पनि हाम्रो नाम चाहिँ कहिले नरोकियोस्। त्यस्तो सत्कर्म गरौँ, त्यस्तो कर्म गरौँ र आफ्नो आगामी दिनहरूलाई, यो जिन्दगीका आगामी यात्राका यी विविध पाटाहरूलाई अझै सहज बनाऊ, अझै सरल बनाऊ। यो सुमधुर शान्त बिहानीमा यही सन्देश, यो पवित्र सन्देश यहाँहरूको माझमा निवेदन गर्दै आजको यो विशेष एपिसोडबाट हामी बिदा चाहन्छौँ। नमस्कार, जय नेपाल।